तपाईले भर्खरै देख्नुभएका दृश्य हुन् राजधानी काठमाडौँको मुटु न्यू रोड, असन र रत्न पार्क वरपरका। तीव्र सहरीकरण, घना बस्ती, अत्यधिक जनसङ्ख्या र चोक तथा गल्लीहरूमा अस्तव्यस्त फोहोरका डङ्गु। यस्तो दुर्गन्धयुक्त फोहोरको स्रोत हाम्रो भान्सा, हाम्रै कर्मथलो र दैनिक जीवन। परिणामत अस्पतालहरूमा बिरामीहरूको थेगी नसक्नु भिड तथा रोग प्रकोप र महामारी। अर्कोतर्फ प्रदूषणयुक्त कुरूप वातावरण एवं सबैको र सधैँको साझा समस्या। त्यसैले आउनुहोस्, खोजी गरौँ फोहोर व्यवस्थापनको दिगो समाधानका निमित्त उपयुक्त विधि, प्रक्रिया र भएका प्रयत्नहरूको। तुलसीपुर नगरपालिकाले स्थानीय टोल विकास समितिहरूसँग सहकार्य गरी उत्पादित फोहोरलाई व्यवस्थापन गर्दछ। सङ्कलित फोहोरलाई खोल्सो परेको स्थानमा खन्याउने र माथिबाट माटो वा चोकरले पुर्दै जाने यो विधि अल्पकालीन समाधानका रूपमा लिन सकिन्छ। फोहोर व्यवस्थापनको नमुनाजन्य स्यानिटरी ल्यान्डफिल साइट घोराही नगरपालिकाले निर्माण गरेको छ। यहाँ फोहोर सर्टिङ प्लान्ट, ल्यान्डफिलपछि निस्किने लिचेट ट्रिटमेन्ट प्लान्ट तथा पुनः प्रयोगीय वस्तु स्टोर समेतको व्यवस्था छ। त्यसैगरी बुटवल नगरपालिकामा स्थानीय उद्योग वाणिज्य सङ्घ तथा विभिन्न गैर सरकारी संस्था समेतको संलग्नतामा निर्माण भएको कम्पोस्ट मल उत्पादन प्लान्टलाई राम्रो प्रारम्भ मान्न सकिन्छ। फोहोरसँग सम्बन्धित स्थापित र सर्वव्यापी भनाइ छ, फोहोरलाई मोहोरमा परिणत गरौँ। तर यसका लागि आवश्यक छ केही गरौँ भन्ने भावना, दृढ इच्छा शक्ति, समाजप्रतिको दायित्व र सृजनशीलता। यसको ज्वलन्त उदाहरण हुन् भरतपुर नगरपालिका 10 स्याउली बजारकी तुलसा ज्ञवाली। फोहोरबाट गणेउला पालन तथा जैविक मल उत्पादन गरी त्यसबाट आफ्नै घर आँगनमा तरकारी तथा फूलहरूको बगैँचा निर्माण गरिन् तुलसाले। अनि दुधका पोका, चाउचाउ र बिस्कुटका खोलबाट चप्पल, ढकिया र ब्याग तथा टुटे फुटेका धातुबाट ईश्वरको प्रतिमा एवं पोलियो थोपाको बट्टाबाट ताजमहलको सुन्दर सिर्जना। समाजमा आएको खुलापनसँगै फोहोर व्यवस्थापनमा समेत सार्वजनिक निजी साझेदारीको अवधारणा अर्को सबल पक्षका रूपमा देखा पर्दैछ। यसको राम्रो उदाहरण हो विराटनगर उपमहानगरपालिकाको फोहोर व्यवस्थापन जस्तो चुनौतीपूर्ण कार्य सम्पादन गरिरहेको सामाजिक सुधार तथा वातावरणीय विकास मञ्च विराटनगर। झन्डै 20 महिनाको फोहोर व्यवस्थापनको अनुभवबाट सिक्दै फोहोरको स्रोत घटाउन र पुनः प्रयोगीय वस्तुहरूप्रति आकर्षण वृद्धि गर्न सक्नु संस्थाको सबल पक्ष हो। पूर्वको सुन्दर नगरी धनकुटाले दैनिक फोहोरसँग खेल्ने आफ्ना कर्मचारीहरूप्रति अपनाएको सजगतालाई धन्यवाद दिनैपर्छ। जोखिमयुक्त काममा संलग्न मजदुरहरूलाई न्यूनतम सुरक्षाका निम्ति सामान्य मास्क तथा एप्रोन समेत उपलब्ध नगराउने नगरपालिकाहरूले धनकुटाबाट सिक्नु जरुरी छ। आजको सफा धनकुटालाई भोलि पनि अझ सफा राख्न लिङ्क रोडसहित झन्डै 2 करोडको लगानीमा आधुनिक ल्यान्डफिल साइटको 90% काम सम्पन्न भएको छ। स्टोर तथा अफिस कोठाको राम्रो व्यवस्था, जलाउनु पर्ने फोहोरका लागि स्थायी इन्सिनेटर र पक्की संरचनाको कम्पोस्ट मल उत्पादन प्लान्ट तथा फोहोरबाट निस्कने दुर्गन्धित पानी प्रशोधनका निमित्त लिचेट ट्रिटमेन्ट प्लान्ट समेतले ल्यान्डफिल साइटलाई सुविधा सम्पन्न बनाएको छ। यो ल्यान्डफिलबाट निस्कने ग्यासलाई समेत व्यवस्थापन गर्न सके साँच्चै नमुना बन्नेछ। फोहोर मैलाको उचित व्यवस्थापनबाट सफा, स्वच्छ र हरियालीयुक्त अर्को नगरी हो हेटौँडा नगरपालिका।
मूलत कम्पोस्ट मल उत्पादनबाटै फोहोरको प्रतिशत घटाउन सफल भएकोले होला त्यसलाई अझ व्यवस्थित गर्न स्थायी कम्पोस्ट मल उत्पादन प्लान्ट समेत निर्माण गरिँदैछ। त्यसैगरी औषधिजन्य फोहोर सङ्कलनको छुट्टै व्यवस्था र क्षेत्रीय अस्पताल हेटौँडामा निर्माणाधीन इन्सिनेटरलाई राम्रो थालनीका रूपमा लिन सकिन्छ। यसबाट चिकित्साजन्य फोहोर व्यवस्थापन गर्न अन्य नगरपालिकाहरूले पनि सिक्नुपर्ने देखिन्छ। फोहोर मैला व्यवस्थापनको अर्को नमुना हो मनमोहक नगरी पोखरा, जसले अत्यन्तै व्यवस्थित ल्यान्डफिल साइट निर्माण गरेको छ। फोहोर ल्यान्डफिलपछि निस्किएको लिचेटलाई होरिजेन्टल र भर्टिकल नर्कट रिडबेड प्रशोधन गरिन्छ। साथै मानव मलमूत्रलाई रिजर्भ ट्याङ्कमा जम्मा गरेर स्यान्ड ड्राइङ बेड प्रशोधनपछि मात्र निष्कासनको व्यवस्था मिलाइएको छ। त्यसैगरी फोहोरलाई स्रोतबाटै घटाउन विभिन्न स्थानमा निर्माण गरिएका बायोग्यास प्लान्टलाई हेर्दा भन्नै पर्ने हुन्छ, फोहोरमा मोहर देख्नेहरूको सङ्ख्या वृद्धि हुँदैछ। यसरी फोहोरलाई वैकल्पिक ऊर्जाका रूपमा प्रयोग गर्दा समय र पैसाको बचत एवं धुलो र धुवाँबाट जोगिनुका साथै वन तथा वातावरण संरक्षणमा टेवा पुग्नेछ। मध्य पहाडी नगरपालिका बागलुङले पनि नगरवासीहरूको सहयोगमा फोहोर मैला व्यवस्थापनका निमित्त राम्रो सजगता अपनाएको छ। प्रत्येक घरबाट निस्कने फोहोरलाई सिधै टिपरमा जम्मा गर्ने र ल्यान्डफिल साइट पुर्याउने सङ्कलन विधि निकै प्रभावकारी देखिन्छ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र फोहोरको सवालमा उठिरहने विवादका बीच नमुनाजन्य काम समेत हुन थालेका छन्। यसको सशक्त उदाहरण हो भक्तपुर नगरपालिका। प्रत्येक घरको फोहोरको स्रोतमै जैविक र अजैविक छुट्याउने एवं त्यसरी छुट्याइएका फोहोरलाई नगरपालिका आफैले बेग्ला बेग्लै सङ्कलन गरी कम्पोस्ट मल उत्पादन गर्न थालेको छ। ललितपुरको एकान्त कुनामा रहेको नेप्से म्याकले जैविक मल उत्पादन तथा नर्सरी सञ्चालन गरेर फोहोरलाई समस्याका रूपमा देख्नेहरूका लागि गहकिलो जवाफ दिएको छ। त्यसैगरी ताल्ची खेलमा बधशालाको फोहोरबाट उत्पादन गरिएको बायोग्यास प्लान्टलाई पनि नमुनाका रूपमा लिन सकिन्छ। वातावरण संरक्षणका निम्ति फोहोर व्यवस्थापनमा लागेको अर्को संस्था हो महिला वातावरण संरक्षण समिति कुपन्डोल। संस्थाले समुदाय स्तरमा महिला समिति निर्माण गरी तिनको परिचालन तथा क्षमता अभिवृद्धि अभियान सञ्चालन गर्दछ। फोहोरबाट बायोग्यास तथा जैविक मल उत्पादन एवं पुनः प्रयोगीय वस्तुको सदुपयोगबाट फोहोर मैला व्यवस्थापनमा राम्रो सहयोग पुगेको छ। यद्यपि फोहोर सङ्कलन राम्रो भएको ठाउँमा ल्यान्डफिल साइटको अभाव, ल्यान्डफिल साइट राम्रो भएको स्थानमा सङ्कलन विधिमा कमजोरी हाम्रा नगरपालिकाहरूको साझा समस्या देखियो। ब्यास नगरपालिकाले नगरसँगैको नदीमा विसर्जन गरेको फोहोरका यी दृश्यहरू र विष्णुवती किनारको यो दुरावस्था यसैका उदाहरण हुन्। फोहोर मैला व्यवस्थापनको दिगो र स्थायी समाधानका निमित्त फोहोर उत्पादनदेखि विसर्जनसम्म निश्चित आधार एवं प्रक्रिया पूरा गर्नु आवश्यक हुन्छ। यसको पहिलो र उपयुक्त थालनी हो स्रोतमै वर्गीकरण। दोस्रो, छानिएको फोहोरबाट जैविक मल र बायोग्यास उत्पादन तथा पुनः प्रयोगीय वस्तुको सदुपयोग एवं तेस्रो, बाँकी रहेको फोहोरको सुरक्षित व्यवस्थापन। यसो गर्नाले फाल्नुपर्ने फोहोरको परिमाण झन्डै 80% कम हुने सम्बन्धित विज्ञहरूको धारणा छ। फोहोरको दिगो र उपयुक्त व्यवस्थापनका निमित्त सम्बन्धित निकाय, आम नागरिक, सामाजिक कार्यकर्ता तथा सङ्घ संस्था समेतले सहकार्य गर्नुपर्दछ। त्यसपछि व्यापक रूपमा जनचेतना अभिवृद्धि गर्दै घरभित्रको फोहोरलाई सडकमा मिल्काएर समाधान खोज्ने प्रवृत्ति अन्त्य गर्न सक्नुपर्दछ। साथै फोहोरलाई स्रोतमै वर्गीकरण तथा पुनः प्रयोगका निम्ति तालिम वा प्रशिक्षणपछि प्रभावकारी दण्ड पुरस्कार आवश्यक छ।
तथापि यसका लागि फेरि पनि खाँचो छ व्यापक जनचेतना अभिवृद्धि र फोहोरमा राजनीति गर्ने संस्कारको सदा सदाका लागि अन्त। अनि सबै नगरपालिका वा नगर क्षेत्रमा फोहोर मैला व्यवस्थापनको फराकिलो योजना र कानुन तथा नीतिसहित छाता सङ्गठनको प्रभावकारी भूमिका। अन्त्यमा मेरो गाउँ मेरो सहर सफा र सुन्दर बनाउने रहर। सदुपयोग गरे ऊर्जा र मोहर, नगर्दा मात्रै प्रदूषण र फोहोर। फोहोर उत्पादन जसले गर्छ, व्यवस्थापनको नैतिक दायित्व उसैले लिए प्रत्येक व्यक्ति जिम्मेवार हुन्छ। व्यक्ति जिम्मेवार भए परिवार तथा हाम्रो समाज जिम्मेवार हुनेछ। परिणामत सफा, स्वच्छ र सुन्दर सहरको कल्पना सार्थक बन्नेछ।